यस्तो छ यो ठाउँ।
पहिले पहिले चाहिँ अब चिउरा पाउँथ्यो है।
मिठो छ ल। जिन्दगी के छ र, आज मरे भोलि 2 दिन पर्सि 3 दिन हो, निकर्सीदेखि बिर्सिहाल्छ नि सबैले।
त्यही भएर गम त्यही भएर गम त्यही भएर गम गम खाने हो के दाइ।
हामी पुग्नु लाग्यो होला सायद। त्यो ऊ बजा सुनिरहेको छ, यो के भन्छ त्यो, यो हाम्रो कस्तो नामै नआएको त्यो चिजको ठिक रहेछ यहाँ यहाँ राप्पा छ।
ल क्यालिङ क्यालिङ बजारको आवाज सुन्दैछ
क्यालिङ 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 अहिले सुनिसक्यो हामीले क्यालिङ राप्पा। हामी चाहिँ पुरै यस्तो ठाउँबाट, अब हाम्रो चाहिँ गाउँ हो, गाउँघरमा यस्तै त हुने है सबैतिर। तपाईँहरूकोतिर नै कस्तो छ कमेन्ट गर्नु होला। बोमजन भ्लग्सलाई चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला, त्यो गर्नलाई नभुल्नु होला तपाईँहरूले। यस्तै यस्तै नयाँ नयाँ रोमाञ्चक र रोचक र सांस्कृतिक झल्किने खालका चाहिँ भिडियोहरू सम्प्रेषण गर्नेछौँ तपाईँहरू सबैजनालाई। अहिले चाहिँ त्यो उकालो चढेर ठिस भयो म। आकाश भाइ पनि आइसकेको छ पुरै, यो पुरै ngoma.
ngoma ngoma Guys, अब चस्स लगाएर ngoma है। हाम्रो चाहिँ अब यही हो अब गाउँठाउँको होइन।
ए चला हाँ जम्मन हजुर आचाङमा काजो मुना जमा भनेका तुजा उजु जमाउनु होला छि तेरो भने आले बेबे मेरी बम हालौँ।
मैले यसो किन लङ्गा युबिने बा चाहिँदैन कि बा यसो किन हाल्दा युबिन आले के सुन्दा कि चिसो ल ल ल
ए ngam simbo सँगे त तालाई थोङ्से दाइ त होइन चाहिँ
सुरी मलाई है फाल्की नि त फाल्की तामाङको आगो भन्छ यार
को भगाइ
नखाने है आगो हुन
तामाङ चाहिँ तामाङ तामाङको छ ती गरेर चाहिँ हो ती बेला चाहिँ उयो चिमल होला उयो हो तरङ्ग तरङ्ग
अर्को मुलाई त बढी
खालि आदो
थोङ्सो थोङ्सो आले त
जाइदरेम खाइदिने हो। चुरी नो बग्लाइ जान्छु मे बग्लाइ झाइल बाङ्गी
ल हामी चाहिँ मान्छे मरे ngoma होइन गाइज। अब यस्तो छ हाम्रो चाहिँ यहाँतिर।
मोरी
ल ngoma भात है, हाम्रो दाइ कुक मैले सिकाइदियो जमानामा होइन, सब यहाँ कुकै कुक छ। अब टेक्नोलोजी चेन्ज भइसक्यो, अब सबै चिज। पहिले चाहिँ चिउरा तरकारी दिन्थ्यो, अहिले चाहिँ भात दिन्छ होइन, परिवर्तन भइसक्यो हाम्रो ठाउँ समयअनुसारले धेरै चेन्ज भइसक्यो।
काला काला काला
ल मासु यस्तो मासु हो है, यो चाहिँ हाम्रो अर्को मेन कुक यहाँ सर के भन्न चाहन्छु तपाईँ यो खानाको बारेमा? सर मुस्कान चाहिँ एकदम मिठो छ है हाम्रो सरको। मेन कुक उहाँ हो, अनि साइड कुक उहाँ। हजुर ल ल, अहिले ङोको भात हो होइन, खतरा स्वादिलो छ होइन त।
नुहाएको भात अब खाएको छैन, हेरौँ न।
पहिले पहिले चाहिँ अब चिउरा पाउँथ्यो
मिठो छ ल,
है।
मिठो छ।
हेर्ने मात्र होइन, खाना पनि खाने।
ए मासु मासु यो चाहिँ ऊ रहेछ, बफ रहेछ, बफ है साथीहरू, बफ।
ल
ए होइन रहेछ, यो त बाख्राको रहेछ, बाख्राको रहेछ यो त।
बाख्रा हो। ए कस्तो लाग्यो त दाइ? पहिले तपाईँले चिउरा तरकारी खाँदा र अहिले भात तरकारी खाँदा कतिको चेन्ज भएको जस्तो फिल भयो त दाइ?
दिन त त्यही हो, स्वाद चाहिँ आइरहेछ। खुसखुस मिठो छ। कुक चाहिँ को हो होइन, त्यो कुकलाई चाहिँ फेरि भोलि पर्सि मान्छे मर्दाखेरि बोलाउनु पर्छ।
मटन पनि फेरि पुछारपट्टिको परेछ।
ल हाम्रोतिर चाहिँ अब सानो ठुलो केटाकेटी भन्ने छैन, बाजे चाहिँ यहाँको भाँडा मोल्ने चाहिँ है एकदम चाहिँ यहाँ कसैले अब कसैले भेदभाव गर्दैन। बाजेले भर्खर भाँडा मोलेर चाहिँ सकाएछ। ल तपाईँलाई भाँडा मोल्दा कस्तो फिल भयो त बाजे?
भाँडोमा त कमार जस्तो भयो कि।
कमरो जस्तै लाग्यो तपाईँलाई? ए
हाम्रो भेनाजीले बनाएको यो बाख्रा रहेछ, बाख्राको मासु रहेछ, बाख्राको मासु रहेछ। अब सालोलाई माया गरेर चाहिँ मासु दिनु त दिएछ, तर आफैलाई राख्नुपर्ने चिज बाख्राको पुच्छर मलाई दिएछ क्या, तै पनि खाइदिन्छु म।
यताको कि उताको?
तल कि माथि?
ल हाम्रो चाहिँ यहाँ एकदम रमाइलो हुन्छ होइन, अब यस्तै हो बुढापाकासँग।
अब मर्ने मर्नेहरू गइहाल्छ, तपाईँ हामी पनि मर्ने नै हो, जिन्दगी के छ र।
त्यही त, त्यही भएर गम
आज मरे भोलि 2 दिन, पर्सि 3 दिन हो, निकोर्सीदेखि बिर्सिहाल्छ नि सबैले।
गम गम खाने हो कि दाइ? थोरै खाना थप्ने हो कि
अब नखाने भयो।
भयो?
मासु भात खाँदा रमाइलो लाग्यो नि उहाँलाई पनि। यो पनि पुछारपट्टिको फेरि।
त्यही त, यताको कि उताको हो?
हड्डी फेरि, हड्डी फेरि यत्रो हुन्छ, कि खुट्टाको हड्डी त यत्रो छ, यो खुट्टाको हड्डी त हो नि गाइजहरू, यो त खाइदिन्छ।
खानाको टेस्टहरू कस्तो लाग्यो त दाइ तपाईँलाई?
मिठो छ,
एकदम मिठो छ होइन, त्यस्तो नराम्रो केही छैन।
उहाँले पनि त्यस्तो दुख्नै हुँदैन, चुसिहाल्छ फेरि।
मिठो छ।
ल।
चुस्नु।